हेलो साथीहरू, आज चाहिँ तपाईहरूको आग्रहमा म साइन्सको नोटलाई नेपालीमा लेख्दैछु, नेपाली मिडियममा साइन्टिफिक स्टडी। अब एकमा रहेको छ तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भनेको छ। कमा तलका मध्ये कुन आधारभूत एकाइ हो भनेको छ। यसको एन्सर चाहिँ हाम्रो किलोग्राम हो, यो किलोग्राम हो। अनि हाम्रो खमा भनेको छ दिएका मध्ये कुन भौतिक परिमाणको एकाइ मिलिसेकेन्ड 1 हुन्छ भनेको छ। यसको चाहिँ हाम्रो अ या आ हो, यो गति हो। अब त्यस्तै गरी गमा तलका मध्ये कुन तज्जन्य एकाइ हो भनेको छ। यसको एन्सर चाहिँ हाम्रो जुल हो। त्यस्तै गरी घमा भनेको छ तलका मध्ये कुन आधारभूत एकाइको समूहले बलको एकाइ न्युटन यान तज्जन्य एकाइ जनाउँछ भनेको छ। यसको एन्सर चाहिँ हाम्रो फर्स्टकै हो, KG metre second minus square हो। त्यस्तै गरी दुईमा भनेको छ कारण दिनुहोस्, कमा कार्यको एकाइ जुल तज्जन्य एकाइ हो भनेको छ। यसको एन्सर हेर्नु होला, यहीँ रहेको छ। त्यस्तै गरी खमा प्रयोग गर्दा केही चरहरूलाई नियन्त्रण गर्नुपर्छ भनेको छ खमा। यसको एन्सर पनि यहाँ रहेको छ। त्यस्तै गरी गमा हाम्रो यो v square equal to ut हुँदैन भनेको छ, किन हुँदैन हेर्नु होला। तिनमा हाम्रो फरक लेख्नुहोस्, स्वतन्त्र र आश्रित चर यहाँ रहेको छ। स्वतन्त्र चर भनेको प्रयोगकर्ताले आफ्नै इच्छा अनुसार मान निर्धारण गर्न सक्ने चर हो भने आश्रित चर भनेको प्रयोगकर्ताले प्रत्यक्ष नियन्त्रण गर्न नसक्ने तर स्वतन्त्र चरमा निर्भर हुने चर हो। डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भन्छ इङ्ग्लिसमा। उदाहरण प्रयोगमा प्रयोग हुने पानीको मात्रा, उदाहरण बिरुवाको उचाइ। यसरी नै खमा आधारभूत र तज्जन्य एकाइको डिफ्रेन्स बिट्विन रहेको छ। आधारभूत एकाइ भनेको अरू कुनै एकाइमा निर्भर नगर्ने र टुक्र्याउन नसकिने एकाइ हो भने तज्जन्य एकाइ भनेको दुई वा बढी आधारभूत एकाइहरूको संयोजनबाट बनेको एकाइ हो, जस्तै बल, न्युटन, कार्य, जुल, गति। यसरी नै हेर्नुहोला, म धेरै पढ्न त सक्दिनँ। अब चारको हेर्नुहोला, दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा एकाइ भनेको के हो, एन्सर हेर्नुहोला, स्किप ए पज गरेर हेर्नुहोला, म अब पढ्न भ्याउँदिनँ। खको भनेको छ पिण्ड, तापक्रम, शक्ति र घनत्वको एकाइहरू लेख्नुहोस् भनेको छ। पिण्डको केजी, तापक्रमको के, शक्तिको डब्लु, घनत्वको केजी पर मिटर क्युब। यसरी नै हेर्नुहोला। गको समीकरणमा एकाइको एकरूपता कसरी जाँच गरिन्छ उदाहरणसहित प्रश्न गर्नुहोस् भनेको छ, हेर्न सक्नुहुन्छ। यसरी नै घको एन्सर चापको एकाइमा रहेको आधारभूत एकाइहरू लेख्नुहोस् भनेको छ। ङमा दिएको तज्जन्य एकाइमा प्रयोग भएको आधारभूत एकाइ पत्ता लगाउनुहोस् भनेको छ। छमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। यहाँ एउटा एउटाको व्याख्या गरिदिएको छु। यहाँ स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर यहाँ रहेको छ सर्ट फर्ममा। जमा चाहिँ यस्तो रहेछ क्वेसन। अब यसको एन्सर चाहिँ हाम्रो यस्तो रहेको छ। स्वतन्त्र चर चाहिँ तारका टुक्राहरू, आश्रित चर चाहिँ हाम्रो एउटा ड्राई सेललाई चिम्मा जोडी बत्ती बाल्नु, नियन्त्रित चर चाहिँ तारको मोटाइ र ड्राई सेलको आयु हो। झमा रहेको छ यस्तो रहेको छ क्वेसन। क्वेसनै लामो लामो छ कि एकदमै, हेर्नुहोला। अब अको एन्सर चाहिँ हाम्रो स्वतन्त्र चर भनेको माटामा चुन, चुरिया मल, खाने नुन र कम्पोस्ट मलको प्रयोग गर्नु। अनि हाम्रो आश्रित चर भनेको सबैलाई घरको पेटीको घाम लाग्ने ठाउँमा राखिन्।
नियन्त्रित चर भनेको प्रत्येक दिन सबै गमलामा पानी हालिन् हो। आमा भनेको छ चाँदनीले किन हरेक मिसावटका लागि तीन तीनवटा गमला प्रयोग गरेकी होलिन् भनेको छ, हेर्न सक्नुहुन्छ। अब रहेको छ यमा क्वेसन यस्तो रहेको छ। यसको एन्सर चाहिँ हाम्रो अमा रहेको छ। स्वतन्त्र चर भनेको किन कोनिकल फ्ल्याक्सबाट इनामेल पोते। आश्रित चर भनेको थर्मोमिटरको सहायताले फ्ल्याक्स तापक्रम नापे र टिपोट गरे। नियन्त्रित चर भनेको फ्ल्याक्सलाई घाममा राखे, यो नै हो। फेरि अब टमा रहेको छ मनिषालाई आफ्नो कुकुरको खाना खाने तरिका यसरी नै प्रश्न रहेको छ भने यसको एन्सर चाहिँ यसरी रहेको छ। सकिसकेको छ। धन्यवाद।